सागरको रगतमा पनि सागरले नै गरेको भन्ने निस्केको छ। हो दर्शकवृन्दहरू, प्रहरीको हाकिमले भने सागरलाई यसरी रगतमा र पिसाबमा पनि तिम्रो प्रमाण देखा परेको छ, तिमीले नै गरेको भनेर देखा पर्यो भनेका छन्। हो दर्शकवृन्दहरू, सागरले भने पहिले त्यस्तो बलात्कार गरेका थिएनन्, तर ती गुन्डाहरूले बलात्कार गरेको हामीले देख्न सक्दछौँ। तर प्रहरीले पनि यस्तो भनिसकेपछि पक्कै पनि प्रहरी पनि गुन्डाहरूसँग मिलेको शङ्का देखिएको छ। हो दर्शकवृन्दहरू, यसरी सागरलाई कुनै पनि हरकत नगरेको हुँदा पनि सागर भने प्रहरीले पनि गुन्डाहरूको सपोर्ट गरेको जस्तो देखिएको छ। हो दर्शकवृन्दहरू, सागरले भने नाबालिकालाई गुन्डाहरूले बलात्कार गर्न खोजेको बेलामा भने उसले पहिले एक दुईजना गुन्डाहरूले जङ्गलमा लगेर पालैपालो बलात्कार गर्ने भनेर लगेको बेला सागर ढुङ्गामा बाँधिएको अवस्थामा थिए र उनी ढुङ्गामा घसारिँदा घसारिँदा रसी चुडालेर उनले गुन्डाहरूलाई कुटपिट गरेर पेडबाट फ्याँकेका थिए र पेडबाट फ्याँकेपछि भने सागरले त्यो नाबालिकालाई बचाउनको लागि बोकेर जङ्गलबाट निस्किन खोजिरहेका थिए। हो दर्शकवृन्दहरू, सागर भने नाबालिकालाई बोकेर बाहिर निकालेर हिँड्न खोजिरहेका हुन्छन् र अचानक एकजना मान्छेले सागरलाई बच्चा बोकेको देखेको हुन्छ, तर त्यो मान्छेले सागर र बच्चालाई कुनै हालतमा चिनेको थिएन, त्यसैले पक्कै पनि आफ्नो बच्चालाई लिएर हिँडेको भनेको थियो। हो दर्शकवृन्दहरू, सागरले यसरी नाबालिकालाई अब बलात्कारबाट बचाउन पर्छ भनेर बोकेर गाउँतिर निस्किन खोजेको बेलामा पुनः ती दुईजना गुन्डासहित थप दुईजना गुन्डाहरू आएर बाटो छेकेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, बाटो छेकेर सागर भने भागिरहेका हुन्छन्। हो दर्शकवृन्दहरू, ती पहिले कुटाइ खाएका गुन्डाहरू भने पछि पछि आएका थिए भने ती थप गुन्डाहरूले सागरलाई पछि पछि गएका थिए र कुनै एक कुनामा भने सागर लुकिरहेका थिए। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने ती जुन पहिले नै कुटाइ खाएका गुन्डाहरू भने सागरको नजिक आउँछन् अनि त्यसपछि उनीहरूले सागरलाई देख्दैनन् र सागरले पछाडिबाट लाठीले हानेर ढलाएका हुन्छन् र ती गुन्डाहरूले ऐया ऐया भनिसकेपछि भने अरू थप आएका दुईजना गुन्डाहरूले आवाज थाहा पाइसकेपछि सागरलाई भने पछाडिबाट कुट्न लागेका हुन्छन् र कुटपिट गर्न खोज्दा सागरले प्रतिकार गरेका थिए। हो दर्शकवृन्दहरू, सागरलाई प्रतिकार गरेको बेलामा भने सागरले एकछिन भने कुटिरहेको थियो, तर एकछिनपछि ती गुन्डाहरूले भने माटोको धुलो आँखामा चेपिदिएपछि सागरले आँखाले कुनै हालतमा देखेको हुँदैन। त्यही मौका छोपी ती गुन्डाहरूले सागरलाई कुटेर घाइते बनाई बेहोस बनाएका छन् भने बेहोस बनाइसकेपछि भने त्यो नाबालिकालाई ती गुन्डाहरूले जङ्गलमा लगेर पालैपालो गाँजा चरेस जस्ता लागु औषध खुवाएर लट्ठ बनाएर नाबालिकालाई बलात्कार गरी हत्या गरेका छन्। हो दर्शकवृन्दहरू, सागरलाई पनि घाइते बनाएर छोडेको हुनाले त्यो सागरलाई बलात्कार गरेर नाबालिकालाई हत्या गरिसकेपछि ती गुन्डाहरूले भने सागरलाई पनि सँगै लगेर सुताएका थिए। हो दर्शकवृन्दहरू, यसरी सुताएर भने सँगै सुताएर गाँजा कोकिनहरू आफूसँग भएको सबै खल्तीमा, सागरको खल्तीमा हालिदिएका थिए र हालिदिइसकेपछि भने तलको प्यान्ट पनि हल्का खोलिदिएको दृश्य पनि हामीले देख्न सकिन्छ। यति गरेपछि पक्कै सागरलाई जो शङ्का गर्छ प्रहरीले पनि अब जसरी पनि सबुत प्रमाण भयो भनेर उनीहरू भने निस्किएका हुन्छन्। हो दर्शकवृन्दहरू, यसरी छोडिसकेपछि सागर बेहोस तालमा नाबालिकासित सँगै सुतेको दृश्य पनि हामी देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता गाउँभरि नाबालिका हरायो भन्दै खोज्दै हिँडेका हुन्छन् र गाउँले जति जम्मा भएर बच्चालाई खोज्न आएको बेलामा जुन पहिले नै सागरसँग भेट भएको देखेको मान्छेलाई गाउँलेहरूले सोधेका हुन्छन्, कतै देख्नुभयो तपाईँले भन्दा एकजनाले जङ्गलतिर डुलाएको देखेका थिएँ भनेर भनिसकेपछि गाउँलेहरू जङ्गलमा बोल्दै गएका हुन्छन् र सागरले पनि मान्छेहरू आएको आवाज सुनेर बिउजिएको हुन्छ र बिउजिएर उसले भने अब मलाई पक्कै पनि बलात्कार गर्यो भनेर मलाई मार्छन् भनेर बिन्ती गरिरहेको हुन्छ। मैले कुनै हालतमा गरेको होइन, चारजना गुन्डाले गरेको हो भनेको हुन्छ भने ती गाउँले र त्यो नाबालिकाकी आमा र हजुरआमाले देखेर पक्कै आफैले गरेको हो, तैँले नगरे भए कसले गर्छ यहाँ, तँ छस् आफैले भनेर भनेका हुन्छन् र तँलाई जसरी पनि फाँसी दिलाउँछौँ भनेर प्रहरीलाई फोन गरेर प्रहरी पनि आएको हुन्छ र प्रहरीले पनि सागरलाई चौकी लगेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। चौकी लगेर भने सागरलाई थुनेको छ। हो दर्शकवृन्दहरू, यसरी थुनिसकेपछि गाउँलेहरू भने जम्मा भएर अब जसरी पनि फाँसी दिने सजाय दिनुपर्छ भनेर आन्दोलन गरेका थिए। हो दर्शकवृन्दहरू, सागरले भने कुनै हालतमा यस्तो हरकत गरेका थिएनन्, तर गुन्डाहरूले विभिन्न बहाना बनाएर फसाइसकेका छन् र सागर भने अनुसन्धानको क्रममा प्रहरी कार्यालय गएका छन्। यता सागर यस्तो हालत भएको भन्ने कुरा कान्छी र मितेनी दाईलाई पनि थाहा भइसकेको थियो र मितेनी दाईहरू पनि चौकी गएका थिए। चौकी गएर हाकिमसँग सबै कुरा बुझिसकेका थिए। उता गाउँमा भने कान्छीले आफ्नो बुवालाई आमालाई नबताउनु भनिसकेकी थिइन्, तर गाउँले आइमाईहरू गएर उसलाई बताइसकेकी थिइन् र टोकलेको बुवाले बताउँदा भने कान्छीकी आमाले उनीहरूलाई हैँसाले हान्न खोजेर नुन्चुक सर्केर उ गर्छु भन्दा भने कान्छीको बुवा गएर रोकेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मितेनी दाईले सागरलाई भेटेका छन् र कान्छीले पनि सागरलाई भेटेर के कसो भयो भनेर सबै सोधेका थिए। अनि जसरी पनि अब हामी जान्छौँ भनेर हिँड्न खोजेका थिए र मितेनी दाईले पक्का पनि त्यही गुन्डाहरूले यस्तो हरकत गरेको भन्ने शङ्का गरेका थिए। हो दर्शकवृन्दहरू, बाटोमा कान्छी र मितेनी दाई आउँदा भने गुन्डाहरूले पार्टी गरिरहेका थिए र यो पार्टी गर्दा भने मितेनी दाईको गाडीले हिलो छेपिसकेपछि ती गुन्डाहरू ढुङ्गामुढा गरेर सिसाको बोतल हानिरहेका थिए र पछि पछि लागेर रोकेर कुटपिट गर्न खोज्दा भने मितेनी दाईले उल्टै उनीहरूलाई कुटपिट गरेर घाइते बनाएका थिए। हो दर्शकवृन्दहरू, पक्कै पनि मेरै बुढीको भाइहरूले यस्तो हरकत गरेको हुन् भनेर शङ्का गरिरहेका छन् मितेनी दाईले र प्रहरीहरू पनि गाउँमा गुन्डाहरू खोज्नको लागि एकदम गाउँका आइमाईहरू सबैलाई सोधिरहेका छन् र सागरको बानी बेहोरा सबै गाउँलेहरू जतिलाई सोधेर एकदम खोजिरहेका छन् भने गाउँलेहरू सबैले प्राय राम्रै छ, सागर राम्रो हो, इमान्दार हो भनेका छन् भने यता एउटी महिलाले भने सागरलाई नराम्रो हो भनेर बताएकी छन्। गाउँलेहरूले सबैले राम्रो भन्छन्, तर त्यसले मलाई पनि आँखा लागेको थियो, मैले प्रतिकार गरेको थिएँ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यो आइमाई भने पक्कै पनि मितेनी भाउजूकी कुनै कोही नातेदार हुन सक्छ। हो दर्शकवृन्दहरू, यता मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले भने गुन्डाहरूलाई तिमीहरू जसरी पनि अब विदेश जानुपर्छ भनेर फोन गरेकी हुन्थिन् भने गुन्डाहरूले भने हामी जसरी पनि जाँदैनौँ, केही सबुत छोडेका छैनौँ भनेका छन् भने। हो दर्शकवृन्दहरू, यता प्रहरी कार्यालयमा भने प्रहरीको हाकिमले भने सागरलाई तिमीले रगत र पिसाब चेक गर्दा तिम्रो देखिएको छ भनेका छन्। हो दर्शकवृन्दहरू, अब के हुने हो कसैलाई पनि थाहा छैन। सागरलाई फसाउन गुन्डाहरूले प्रहरीलाई शुद्ध पैसा दिएर घुस खाएको जस्तो शङ्का भएको छ। सागरले भने कुनै हालतमा त्यस्तो हरकत गरेका थिएनन्, तर किन प्रमाणहरू सागरको मिल्छ भनेर भनेका छन् त प्रहरीका हाकिमले। हो दर्शकवृन्दहरू, अब के होलान्? अब ती गुन्डाहरू फेला परेर जेल जालान् त? सागर जेलबाट मुक्त होला त? कान्छी र मितेनी दाइले भने हामीले जसरी पनि निकाल्छौँ, हामी गाउँ घर गएर जसरी पनि तिनीहरूलाई ल्याएर यहाँ खोजेर तपाईँलाई जसरी पनि निकाल्छु भनेकी छिन्। र कान्छीले भने आफ्नो छोरीको केही नगर्नु, म छु, मैले हेर्छु, तपाईँलाई जसरी पनि छिट्टै निकाल्छु भनेर हिँडे गाउँ गएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।